पटक पटक धोका खाएका एमाले र कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिसाब किताब क्लियर गरिदिएका छन्। आफूलाई मुड चलेका बेला ओली नभए देउबा र देउबा नभए ओलीको बुइँ चढ्ने खेलमाथि सामूहिक बदला लिँदा प्रचण्डको 32 सिटको घमण्ड पनि सकिएको एमाले कंग्रेसले बुझेका छन्। पछिल्लो संसदीय निर्वाचनपछि मात्रै काङ्ग्रेसलाई 2 र एमालेलाई एकपटक धोका दिएका प्रचण्डले एमालेलाई दोस्रो पटक धोका दिने चालबाजी थाहा पाएपछि हिसाब किताब चुक्ता गरेको एमालेको दाबी छ।
यो स्थिति प्रधानमन्त्री स्वयंले निम्ताउनु भयो।
कुन जस्तै?
अब यो सरकारलाई राष्ट्रिय सहमतिको सरकारमा कन्भर्ट गर्नु पर्यो, राष्ट्रिय सहमतिको सरकार बनाऊ मेरो नेतृत्वमा, तपाईहरू सरकारमा आउनुहोस् भनेर नेपाली काङ्ग्रेससँग उहाँले औपचारिक प्रस्ताव राख्नुभयो। प्रतिपक्षसँग उहाँ चाहिँ अचानक त्यो ढङ्गले सरकारको विकल्पको खोजीमा जानुभयो भएछ भनौँ न।
हुन त गेवालीको यो भनाइ पनि तथ्यसङ्गत भने छैन। यदि माओवादीले काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरेको भए देउबा आफै प्रधानमन्त्री बन्नुको साटो ओलीलाई प्रधानमन्त्री बन्न किन हात जोडिरहेका छन् भन्ने प्रश्न जोडिन्छ। जे जस्तो भए पनि प्रचण्डमाथि धोकाको वज्र बजारेका एमाले कंग्रेसमाथि फेरि प्रचण्ड अर्को खेल खेल्दैछन्। दुई ठूला दल मिले पनि सत्तायात्राको सकस सम्झौता कार्यान्वयन नहुँदैदेखि सुरु भइसकेको छ। एमाले प्रधानमन्त्रीलाई सरकार छाड्न भनिसक्दा समेत विश्वासको मत लिन पाउने 30 दिन गुजार्ने प्रचण्डको रणनीतिले ओलीको प्रधानमन्त्री यात्रामा ब्रेक लाग्न सक्ने देखिँदैछ। साना दल सक्न निर्वाचन प्रणाली पुनरावलोकनको मुद्दा उठाइएको चर्चाका बीच 2/3 पुर्याउन पनि तिनै साना दलको साथ माग्नुपर्ने बाध्यतामा काङ्ग्रेस एमाले छन्। दुई ठूला दलहरू मिल्दा कमजोर प्रतिपक्षले लोकतन्त्र कसरी संस्थागत हुन्छ भन्ने प्रश्न कंग्रेसमै समेत देखिएको छ। यसबाहेक विरलै सत्ता हस्तान्तरण हुने गरेको विगतका बीच केपी ओलीले देउबालाई 1.5 वर्षपछि सत्ता हस्तान्तरण गर्छन् भन्ने आधार के लगायतका प्रश्नले आशंका उब्जाएको छ। किनकि बालकोटमा सहभागी भएका बाहेक नेता कार्यकर्तालाई गुमराहमा राखिएको यो सम्झौता आफैमा शंकाको घेरामा छ। यो गठबन्धन साँच्चै संविधान संशोधनमै सहमति गर्न बनाइएको हो वा अरू केही भन्ने प्रश्न समेत छ। त्यसमाथि संविधान संशोधनको मुद्दामा राप्रपा समेत खुसी देखिनुले 2047 सालकै अवस्थामा देश पश्चगमनमा जान लागेको माओवादीको आशंकालाई समेत बल पुर्याएको छ।
नेपाली कङ्ग्रेस पार्टी सामेल भएर हुने कुनै पनि संशोधनको प्रक्रियाको सन्दर्भमा अन्य कुरामा जे जे आशंका गर्नुहोस्, काङ्ग्रेसलाई कसैले पनि अविश्वास गर्नुहोस्, कसैले पनि काङ्ग्रेससँग असहमति राख्नुहोस्, तर के कुरामा काङ्ग्रेसप्रति कहिले शङ्का नगरे हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ।
नयाँ सरकार बनिहाले पनि यो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका माओवादी र एकीकृत समाजवादी नै बाहिर रहनेछन्। संविधान निर्माणका क्रममा संघीय संसद भवनमा देखिएको रमिता अझै नेपाली जनताले बिर्सिएका छैनन्। अहिले पर्याप्त छलफल बिना नै 81 संविधान संशोधनको विषय उठ्दा संसदमा त्यही अवस्था नदोहोरिएला पनि भन्न सकिँदैन। काङ्ग्रेस एमाले मिलेर स्थायित्व दिने भनिरहँदा यिनीहरूको विगतलाई समेत फर्केर हेर्न आवश्यक हुन्छ। बहुदलपछि पहिलोपटक 2055 सालमा तत्कालीन माले र कंग्रेसले सरकार चलाएका थिए। सो सरकारले 2056 सालमा चुनाव गरायो। 2062-63को दोस्रो जनआन्दोलनपछि पनि 2064 र 2068 सालमा दुई पटक संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि समय थप गर्दै दोस्रो संविधान सभाको निर्वाचन भएको विगतलाई संविधान संशोधनको चर्चाका बीच स्मरण गरिनु आवश्यक छ, जसले संविधान संशोधन जस्तो विषय त्यति हलुका छैन भन्ने प्रश्न पार्नेछ। यो बीचमा पनि काङ्ग्रेस र एमाले बीच दुई पटक सहकार्य भएको थियो। 2070 सालमा काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको थियो। सरसर्ती हेर्दा संक्रमणकालीन समयमा संविधान निर्माणदेखि निर्वाचन गराउनसम्म यी दुई दलको मिलन फलदायी देखिन्छ। द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्न उनीहरूको भूमिका सराहनीय छ। तर काङ्ग्रेस एमाले काम गर्न नसकेकै उपजको रूपमा देश सशस्त्र द्वन्द्वमा गएको तथ्य पनि बिर्सिनु हुँदैन। 2047 सालको संविधान असफल हुनुको कारक समेत यिनै दल हुँदा कुनै पनि मिलनले राजनैतिक स्थायित्व दिएको उदाहरण अहिलेसम्म नेपाली जनताले देख्न पाएका छैनन्। यद्यपि 2084 सालमा हुने आम निर्वाचनमा यी पुराना भनिएका दलहरू पत्ता साफ हुने डरले अहिले निर्वाचन प्रणाली फेर्नुपर्ने बाध्यतामा यो गठबन्धन सफल हुने विश्लेषण भइरहेको छ।
केही निर्वाचन प्रणाली परिवर्तन गर्न पनि एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेपछि त्यो बहस राम्रोसँग भयो, दुईटै पार्टीले चेते, त्यही भएर यो अहिले समीकरण हुन खोजेको हो। संविधानमा संशोधन गर्न सक्छन्, त्यो संविधानमा पनि संशोधन गर्नको लागि नै यो भइरहेको छ। त्यो पनि नगरे भने त अनि यिनीहरूले के गर्ने? अनि यिनीहरूको त पत्ता साफ भएर सत्ता नै परिवर्तन भएर फेरि राज संस्थावादीहरू सक्रिय भइहाल्छन्।
एमाले र काङ्ग्रेसको मिलनलाई फलदायी मान्नेहरूले रासोपा र माओवादी प्रतिपक्षमै रहने भएकाले अधिनायकवाद नआउने तर्क गर्छन्। तर समानुपातिक समावेशितालाई सङ्कुचित गरिए प्राप्त उपलब्धि गुम्ने डर समेत कतिपयमा छ। यद्यपि यो गठबन्धन नै काण्डहरूको बचाउको संयोजनका रूपमा धेरैले आशंका गर्दा संविधान संशोधनको मूल उद्देश्यमा नगई सरकार चलाउन मात्रै गठबन्धन बने प्रत्युत्पादक र थप अस्थिरता झाँगिने चिन्ता पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।